Evening or good morning सबैलाई। आज म क्लास 10 को फंक्सन भन्ने एउटा च्याप्टरको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईहरुले मन पराउनु हुनेछ। फंक्सन भनेको रिलेसनसिप बिट्विन भेरिएबल्स भन्छ नर्मली, हैन। भेरिएबल बीचमा चाहिँ जो रिलेसनसिप छ त्यसलाई नै हामी फंक्सन भन्छ। त्यसैले फंक्सन भनेको त रिलेसनसिप सो गर्ने हो, हैन। जस्तो मैले एउटा इक्वेसन टाइपमा चाहिँ लेखेँ, y बराबर x plus 2 x plus 2 भनेपछि यहाँ चाहिँ हाम्रो एउटा इक्वेसन छ y बराबर x plus 2। यहाँ चाहिँ x को भ्यालु हामीले चेन्ज गर्ने हो भने y को भ्यालु पनि चेन्ज हुन्छ। त्यसैले यो दुईवटा भेरिएबल x र y बीचमा चाहिँ एउटा स्पेसिफिक रिलेसनसिप छ, त्यसलाई नै हामी फंक्सन भन्छौँ, है त। नर्मल्ली भनेको रिलेसनसिप बिट्विन टु भेरिएबल, हैन। हामीले एउटा इक्जाम्पल लियौँ यसमा। y लाई चाहिँ अब हामी जनरली के गर्छौँ, f of x ले डिनोट गर्छौँ। ओके, f of x ले चाहिँ हामी यहाँ डिनोट गर्छौँ। त्यसैले हामी नर्मली के भन्न सक्छौँ भने relationship between two variable, between variables जो छ यसलाई नै हामी के भन्छौँ भने फंक्सन भन्छौँ। फंक्सन भनेको रिलेसनसिप बिट्विन भेरिएबल। अब रिलेसन कस्तो हुन सक्छ भने रिलेसन जस्तो पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ, हैन। पोजिटिभ भनेको एउटा बढ्दाखेरि एउटा भेरिएबलको भ्यालु हामीले बढायौँ भने अर्को पनि बढ्ने, एउटा घटायौँ भने अर्को पनि घट्ने, अथवा एउटा भेरिएबलको भ्यालु बढ्दाखेरि अर्को पनि बढ्छ, घट्दाखेरि अर्को पनि घट्छ भने त्यो पोजिटिभ हो। एउटा भेरिएबलको भ्यालु बढायौँ भने अर्को भेरिएबल घट्ने, एउटा भेरिएबलको भ्यालु बढायौँ घटायौँ भने अर्को बढ्ने भनेको त्यो नेगेटिभ हो। त्यसैले यो रिलेसनसिप जस्तो पनि हुनसक्छ। यसलाई हामी नर्मली फंक्सन भनेको रिलेसनसिप बिट्विन भेरिएबल्स भनेर यसरी बुझौँ। नर्मली हाम्रो बुकमा चाहिँ एक्स र वाइ फर्मेटमा नै हामी फंक्सनसँग रिलेटेड प्रब्लमहरू सोल्भ गर्छ। त्यसैले वाइलाई चाहिँ जनरली हामी के गर्छौँ, एफ अफ एक्सले डिनोट गर्छौँ। ओके, त्यसैले फंक्सनलाई जहिले पनि हामी एफले डिनोट गर्छौँ। अब यो त हाम्रो नर्मल डेफिनेसन भयो, तर हामीले एक्ज्याक्ट हामीले बुकको कन्टेक्स्टमा भन्दाखेरि, हैन, त्यसलाई चाहिँ हामी दुईवटा सेट लियो, हामीले दुईवटा सेट लियो, हैन। दुईवटा सेट लियौँ भने सपोज हामीसँग दुईवटा सेट छ, सेट ए र सेट बी छ भने त्यति बेला फंक्सन भनेको के हो भन्दाखेरि the relationship from set A to set B, set from set A to set B such that every element of set A associates with unique element of set B भन्छ। Every element of set A associates with unique element of set B भन्छ। ओके, the relationship function भनेको अब हामी डेफिनेसन, यसको एक्ज्याक्ट डेफिनेसन लेख्छौँ। Function is the relationship, function the relationship from relationship from set A to set B। दुईवटा सेट हामीलाई दिएछ, मानौ सेट ए र बी यो दिएछ भने relationship from set A to set B, set A बाट सेट बी सँगको रिलेसनसिप भन्छ। Relationship such that every element, such that every element of set B, every element of set A, sorry मैले A लेख्नु पर्ने हो, set A associates every element of set A associates with unique element of set B, with unique element of set B। मैले के लेखेँ हेरौँ त, the relationship from set A to set B such that every element of set A is associated with unique element of set B is known as, set B is known as Set B is known as function भन्छ, known as function भन्छ, फङ्सन भन्छ है त। अब हामीले के बुझ्यौँ भन्दाखेरि टेक्निकली अब यसको एक्ज्याक्ट डेफिनेसन नर्मली हामीले के भन्यो, फङ्सन भनेको रिलेसनसिप बिट्विन भेरिएबल भन्यो, भेरिएबल बिचको रिलेसनसिप हैन। अब फङ्सनमा चाहिँ हामीले एक्ज्याक्ट बुकको हिसाबले डिफाइन गर्दाखेरि function is the relationship, this is the relationship from set A to set B. हामीलाई सेट ए र सेट बी दुईवटा सेट दिएछ, such that every element of set A is associate हैन। ए को प्रत्येक एलिमेन्ट प्रत्येक एलिमेन्ट बी को एलिमेन्ट युनिक एलिमेन्टसँग चाहिँ एसोसिएट हुनु पर्यो। एसोसिएट हुनु पर्यो भने त्यति बेला नै त्यस्तो किसिमको रिलेसनलाई नै हामी के भन्छौँ भने सेट भन्छौँ। ओके, सेट ए एसोसिएट्स। त्यसैले the relationship from set A to set B, set A बाट सेट बी सम्मको त्यो रिलेसनसिप जहाँ चाहिँ ए को एभ्री एलिमेन्ट, तपाईहरुले के ख्याल गर्नु होला भने ए को प्रत्येक एलिमेन्ट बी को एलिमेन्ट कुनै न कुनै एलिमेन्टसँग चाहिँ एसोसिएट भएको हुन्छ। अब युनिक भनेको के हो, हामी एउटा डायग्रामिकली यसलाई बुझौँ हैन। तर अब तपाईहरुले यहाँबाट क्लियर के हुनु पर्यो भने सेट ए को प्रत्येक एलिमेन्ट चाहिँ एसोसिएट हुनु पर्यो सेट बी सँग। यो अर्थमा चाहिँ हामी के भन्छौँ, त्यसलाई चाहिँ फङ्सन भन्छ। त्यसैले दुईवटा सेट हामीलाई दियो, दुईवटा सेट दिँदाखेरि अब त्यसमा सपोज हामीले सेट ए र सेट बी मान्यो भने सेट ए र सेट बी बिचको त्यो रिलेसनसिप जहाँ चाहिँ सेट ए को हरेक एलिमेन्ट सेट बी को कुनै न कुनै एलिमेन्टसँग चाहिँ एसोसिएट भएको छ भने, युनिक भने कुनै न कुनै भन्न खोजे। अब यही कुरालाई हामी एउटा इक्जाम्पलबाट पनि यो डायग्रामबाट हेरौँ। ओके, जस्तो डायग्राममा मैले सेट ए को एलिमेन्ट्सलाई 1 2 3 गरेँ, सेट बी को एलिमेन्टलाई 4 5 6 गरेँ भने अब हाम्रो फङ्सन मानौँ मैले this is the function from A to B define गरेँ, ए टु बी डिफाइन गरेँ भने यहाँ चाहिँ हाम्रो हेरौँ त, यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि मानौँ ए 4 सँग एसोसिएट छ, ए भन्छु सरी 1 4 सँग एसोसिएट छ, 2 5 सँग छ, 3 6 सँग छ भने हैन। एउटा मैले यो बनाएँ, अर्कोमा फेरि अर्को बनाउँछु, एउटा अर्को एउटा बनाउँछु 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 1 2। यो हाम्रो सेकेन्ड फिगर भयो। त्यसै गरिकन धेरै फिगर म बनाउँछु, धेरै फिगरबाट तपाईहरुलाई बुझ्न सजिलो हुन्छ, फङ्सन भने के रहेछ भन्ने कुरा क्लियर हुन्छ। ओके, त्यसै गरी सेट ए सेट बी यो भयो। त्यसै गरिकन नेक्स्ट फिगर बनाएँ मैले थर्ड फिगर। थर्ड फिगरमा चाहिँ 1 2 3 1 2 3 1 2 3 1 2 3 सेट ए हो। सेट बीमा चाहिँ 4 5 6 सेट बी छ, सेट बी छ 4 5 6 1 4 सँग एसोसिएट छ, 2 चाहिँ हाम्रो 5 सँग एसोसिएट छ, 2 चाहिँ 5 सँग एसोसिएट छ, अनि 3 भन्ने एलिमेन्ट चाहिँ हामीले एसोसिएट 2 लाई फेरि हामीले 6 सँग एसोसिएट गरेका छौँ। यस्तो खालको छ। फेरि मैले अर्को फिगर बनाएँ, A B set A set B. Okay, 1 2 3। यहाँ चाहिँ हाम्रो एलिमेन्टहरू मैले यही प्लट गरेँ। अनि अर्को चाहिँ 4 5 4 5 1 2 3 4 5 6 4 5 6 1 2 3 4 5 6 1 2 3 1 4, एउटा चारवटा फिगर भयो हाम्रो। त्यसै गरिकन नेक्स्ट फिगर 1 1 2 1 1 2 1 2, यो सेट ए हो, यो सेट बी हो। यसै गरिकन अर्को हामी फिगर बनाऊ ए बी। अर्को एउटा फिगर मैले लिएँ 1 2 4 5 1 2 3 4 5 6 1 2 3 4 5 1 2 3 4 5 6 1 2 3 4 5 6 2 3 1 2 3 1। हेर, मैले यो डिफ्रेन्ट टाइपको फिगरहरू बनाएँ। जस्तो म यसलाई ए फिगर ए भन्छु, यो माथिको फिगर ए, यो फिगर बी, यो फिगर सी, यो फिगर डी, यो फिगर ई अनि यो फिगर एफ माने है। यसरी फिगरको नामहरू मैले गरेँ। यहाँ डिफ्रेन्ट उसमा चाहिँ दिएको छु। अब यो विभिन्न डायग्रामबाट तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर मैले यस्तो बनाएको हो। यो फङ्सन कुनै पनि रिलेसनसिप ए सेट ए र सेट बी को बीचको रिलेसनसिप नै एउटा फङ्सन हो भन्ने कुरा त हामीले डिफिनेसनमा भन्यौँ। तर हामीले त्यहाँ के भनेका छौँ भने every element of set A is associated with unique element of set B भनेको छौँ। हेरौँ त फिगर 1 मा ए मा हेरौँ त, ए को प्रत्येक एलिमेन्ट, ए को एलिमेन्ट 1 2 3 छ, बी को एलिमेन्ट 4 5 6 छ। ए को प्रत्येक एलिमेन्ट बी को प्रत्येक एलिमेन्टसँग एसोसिएट छ भने यो चाहिँ हाम्रो फङ्सन हो। ओके, यसमा त कुनै डाउट छैन। अब यसलाई बुझ्न सजिलोको लागि तपाईहरुले फेरि के गर्ने भन्दाखेरि बुझ्न सजिलोको लागि है, यो त सेट ए हो, यो सेट बी हो। बुझ्न सजिलोको लागि के गर्ने भने सेट बी लाई आमा मान्ने है सबैमा, सेट ए लाई छोरा अथवा छोरी मान्ने, छोरा अथवा छोरी, यसलाई आमा मान्ने है, यसलाई छोरा अथवा छोरी मान्ने। त्यसैले अब हेरौँ त यहाँ हेर्दाखेरि अब तपाईहरुले कसरी पढ्ने भन्दाखेरि प्रत्येक आमाको एक एकवटा छोरा छ, जुन कुरा स्वाभाविक हो। यो मैले तपाईहरुको सजिलोको लागि बनाइदिएँ हो। प्रत्येक आमाको हैन, 4 भन्ने आमाको एउटा 1 1 छोरा छ, 5 भन्ने आमाको पनि एउटा छोरा छ, 6 भन्ने आमाको पनि एउटा छोरा छ। भनेपछि यहाँ प्रत्येक आमाको प्रत्येक छोरा छ भने एउटा आमाको एउटा छोरा हुनु त स्वाभाविक कुरा हो, तपाईहरुलाई पनि थाहा छँदैछ हैन। त्यसैले यो फङ्सन हो, फर्स्ट ए चाहिँ फङ्सन हो। अब बी मा हेरौँ त, ए को एउटा 1 3 सँग एसोसिएट भएको छ, 2 भने 4 5 सँग एसोसिएट भएको छ। भनेपछि ए को प्रत्येक एलिमेन्ट बी को कुनै न कुनै एलिमेन्टसँग त एसोसिएट भएको छ। अब यसलाई हामी छोरा र आमाको फर्मुलाबाट हेरौँ। प्रत्येक आमा 3 भन्ने आमाको एउटा छोरा छ, त्यसैले अब यो 4 र 5, 5 भने हेरौँ त, 4 र 5 हामीले सामान्य रूपमा के भनेका थियौँ, ए को प्रत्येक एलिमेन्ट बी को कुनै न कुनै एलिमेन्टसँग एसोसिएट भएको छ भनेका थियौँ होइन। तर अब यहाँ हेरौँ त, ए को यो 3 भन्नेको त एउटा छोरा छ, तर 4 र 5 दुईजना आमाको एउटै छोरा हुन सक्छ? सक्दैन। त्यसैले यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भने यसलाई चाहिँ हामी फङ्सन भन्न सक्दैनौँ। ओके, यहाँ चाहिँ दुईवटा आमाको एउटै छोरा हुन सक्दैन, त्यसैले यो फङ्सन होइन। Every element of set E is associated with unique element of set B भन्छ। ओके, सेट बी को युनिक एलिमेन्टसँग चाहिँ एसोसिएट हुनु पर्यो भने है। सेट ए को प्रत्येक एलिमेन्ट सेट बी को युनिक एलिमेन्टसँग चाहिँ एसोसिएट हुनु पर्यो। युनिक भनेको ओन्ली वान भन्न खोजे हो, ओन्ली वान भन्न खोजे हो है। त्यसैले यो अर्थमा चाहिँ हामीले बुझ्नु पर्यो सेट ए को धेरै एलिमेन्टहरू बी मा एसोसिएट हुन सक्छ, तर ओन्ली वान एलिमेन्टसँग हुन सक्छ। त्यसैले यो चाहिँ हाम्रो फङ्सन भयो फर्स्ट। सेकेन्ड चाहिँ हाम्रो फङ्सन भएन, किनभने दुईवटा आमाको एउटै छोरा हुन सक्दैन, दुईवटा आमाको अलग अलग छोरा हुन्छ। त्यसै गरिकन यतातिर जाउँ हामी, हेरौँ त, यो 1सँग 4 एसोसिएट छ, 2सँग 5, 5 6 एसोसिएट छ भने 3सँग कुनै एलिमेन्ट एसोसिएट छैन। यो त क्लियरली फङ्सन होइन, किनभने ए को प्रत्येक एलिमेन्ट एसोसिएट हुनुपर्छ भनेको छ हैन। त्यो अर्थमा यो फङ्सन होइन, नत्र उसरी पनि परिभाषा हेरौँ।
हाम्रो परिभाषा के हुन्छ हेर त, प्रत्येक यो 4 भन्ने आमाको छोरा छ, 5 भन्ने आमाको छोरा छ, 6 भन्ने आमाको छोरा छ, तर यहाँनिर हाम्रो यहाँनिर बिग्रिसकेको छ हेरौँ, दुईवटा आमाको एउटै छोरा हुन सक्दैन। अनि अर्को कुरा हेर त, यहाँ छोरा छ, 3 भन्ने एउटा छोरा छ जसको चाहिँ आमा नै छैन भने आमा बिनाको छोरा हुन्छ हुँदैन। त्यसैले अब छोरा नै नभएको आमा चाहिँ हुन सक्छ, तर आमा नै नभएको छोरा हुन सक्दैन। त्यसैले यो पनि फङ्सन होइन, यो पनि फङ्सन होइन, यो पनि फङ्सन होइन। फर्स्ट चाहिँ हाम्रो फङ्सन हो। अब डीमा जाउँ। डीमा हेरौँ त, ए को प्रत्येक एलिमेन्ट, ए को सबै एलिमेन्ट, प्रत्येक भन्दा पनि सबै एलिमेन्ट बी को युनिक एलिमेन्टसँग चाहिँ एसोसिएट भएको छ, त्यसैले यो फङ्सन हो। अब आमा र छोराको हिसाबले हेर्नुहुन्छ भने आमा छोरा है, आमा र छोराको हेर्छ होइन, एउटा आमाको तीनवटा छोरा भने एउटा आमाको तीनवटा छोरा, एउटा आमाको तीनवटा छोरा त हुन सक्छ त, त्यसैले यो चाहिँ हाम्रो फङ्सन हो। ओके, त्यसै गरिकन अर्को छ हाम्रो हेरौँ त, ए को प्रत्येक एलिमेन्ट जुन जति एलिमेन्ट छ बीसँग एसोसिएट भएको छ, त्यसैले मलाई लाग्छ यो फङ्सन हो। अब आमा र छोराको रुल अनुसार हेरौँ है, यो पनि आमा र छोरा, बीलाई आमा मान्ने, एलाई छोरा मान्ने। आमा र छोराको रुल अनुसार हेर्दाखेरि हेरौँ त, एउटा आमाको एउटा छोरा, यो त स्वाभाविक कुरा हो, एउटा आमाको एउटा छोरा हुन सक्छ, नहुन पनि सक्छ, बढी पनि हुन सक्छ। त्यसैले यो चाहिँ हाम्रो के हो, फङ्सन हो। ओके, त्यसै गरिकन ए र बीमा हेरौँ, ए र बीमा एउटा हेरौँ त, एउटा आमाको एउटा छोरा छ, एउटा आमाको दुईटा छोरा छ, यो हुन सक्छ कि सक्दैन? हुन सक्छ। एउटा आमाको दुईवटा छोरा हुन सक्छ। अथवा ए को प्रत्येक एलिमेन्ट चाहिँ बी को युनिक एलिमेन्टसँग चाहिँ एसोसिएट भएको छ। युनिक एलिमेन्ट, ए को सबै एलिमेन्ट चाहिँ एसोसिएट हुनु पर्यो है, तर बी को एक भन्दा बढीसँग चाहिँ एसोसिएट हुनु भएन। ओके, त्यसैले यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भने ए का धेरै एलिमेन्ट बी को एउटै एलिमेन्टसँग चाहिँ मिल्न सक्छन्, तर ए को एउटा एलिमेन्ट बी का धेरै एलिमेन्टसँग मिल्न सक्दैन। त्यसैले यो पनि फङ्सन हो। एउटा आमाको एउटा छोरा, एउटा आमाको दुईवटा छोरा भनेपछि यो पनि फङ्सन हो। ओके, त्यसैले फङ्सन भन्दाखेरि हामीले के बुझ्ने भन्दाखेरि दुईवटा सेट दिएको छ ए र बी भने त्यति बेला सेट ए को प्रत्येक एलिमेन्ट बीमा एसोसिएट हुनु पर्यो। यदि एसोसिएट भएको छैन भने त्यो फङ्सनै होइन। एसोसिएट त हुनु पर्यो, तर ए को प्रत्येक एलिमेन्ट बी को युनिक एलिमेन्टसँग चाहिँ एसोसिएट हुनु। युनिक भनेको ओन्ली वान है। ए को धेरै एलिमेन्ट बी को एउटा एलिमेन्टसँग मिल्न सक्छन्, तर ए को कुनै एलिमेन्ट बी को धेरै एलिमेन्टसँग मिल्न सक्दैनन्। त्यो अवस्थामा त्यसलाई नै हामी फङ्सन भन्छौँ। त्यसैले यसलाई सजिलोको लागि हामीले आमा र छोराको फर्मुला, छोरा छोरीको फर्मुला लगाएको छौँ। जस्तो फर्स्टमा हेरौँ, एउटा आमाको एउटा छोरा, एउटा आमाको एउटा छोरा, एउटा आमाको एउटा छोरा, त्यसैले यो फङ्सन हो। दोस्रोमा एउटा आमाको एउटा छोरा, दुईवटा आमाको एउटा छोरा हुन सक्दैन, त्यसैले यो फङ्सन होइन। यहाँ हेरौँ त, एउटा आमाको एउटा छोरा, यो त ठिक छ, अनि दुईवटा आमाको एउटा छोरा, यो फङ्सन हुन सक्दैन। अथवा अर्को कन्डिसन पनि छ, हेरौँ त, एउटा छोरा छ जसको आमा नै छैन, आमा नै छैन भने त्यो पनि फङ्सन होइन। दुईवटा आधार रह्यो त्यहाँ। अनि हेर त, एउटा आमाको तीनवटा छोरा, एउटा आमाको तीनवटा छोरा त हुन सक्छ छोराछोरी, त्यसैले यो फङ्सन हो। यहाँ हेरौँ त, एउटा आमाको एउटा छोरा फङ्सन हो, एउटा आमाको एउटा छोरा, एउटा आमाको दुईवटा छोरा, यो पनि फङ्सन हो। त्यसैले यसरी आमा छोराको रुल लगाउनु भयो भने सजिलो हुन्छ, नत्र तपाईँहरूले टेक्निकल्ली डिफाइन गर्दाखेरि ए को प्रत्येक एलिमेन्ट चाहिँ बीसँग एसोसिएट हुनु पर्यो एउटा कुरा। अनि एसोसिएट हुँदाखेरि ए को धेरै एलिमेन्ट बी को युनिक एलिमेन्टसँग एसोसिएट हुन सक्छ, तर ए को एलिमेन्ट चाहिँ बी का धेरै एलिमेन्टसँग चाहिँ एसोसिएट हुन सक्दैन। भन्नुको अर्थ ए का धेरै एलिमेन्ट बी को कुनै एलिमेन्टसँग एसोसिएट भयो, त्यो फङ्सन भयो, तर ए को कुनै एलिमेन्ट बी का धेरै एलिमेन्टसँग चाहिँ एसोसिएट हुन सक्दैन। त्यसैले हाम्रो डेफिनेसन छ, function is the relationship from set A to set B, okay, where every element or each element of set A is associated with unique element of set B. A को प्रत्येक एलिमेन्ट B को युनिक एलिमेन्टसँग चाहिँ एसोसिएट हुनु पर्यो, B को धेरै एलिमेन्टसँग चाहिँ एसोसिएट हुन सक्दैन भने। त्यसैले हामीले आमा र छोरा, सेट B लाई आमा मान्यो, सेट A लाई छोरा अथवा छोरी मानेर गऱ्यौँ भने बुझ्न सजिलो हुन्छ। ओके, यसै गरिकन अब यसपछि हामी जान्छौँ फङ्सनसँग related domain, range, domain, codomain, range, image भने के हो यो बारेमा चाहिँ हामी जान्छौँ। ओके, डोमेन, अब हामी जान्छौँ डोमेन। डोमेन भने के हो, रेन्ज भने के हो। ओके, रेन्ज भन्दा पनि कोडोमेन, योभन्दा अगाडि कोडोमेन आउँछ। Domain, codomain, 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 range भने के हो हैन, इमेज भने के हो, प्री इमेज भने के हो, प्री इमेज भने के हो, यसको बारेमा चाहिँ म एउटा सानो डिस्क्रिप्सन गर्छु। डोमेन भनेको सेट ए र सेट बी छ भने सेट ए को सबै एलिमेन्ट भने डोमेन हो। सजिलो, तपाईहरुले बुझ्न सजिलो। ओके, जस्तो हेरौँ त हाम्रो के थियो सेट ए मा सुरुको उसमा चाहिँ 1 2 3 लिएको थिए, दोस्रोमा 4 5 6 सेट बी मा भने यो केसमा हेरौँ त अब म यहाँ धेरै फिगरहरू बनाउँदैन, दुईवटा फिगरहरू बनाउँछु। यो छ हाम्रो सेट ए, अर्को छ set B, 1 2 3 4 5 6। Okay, अब यो डोमेन रेन्ज कोडोमेन रेन्ज यिनीहरूको कुरा गर्दाखेरि पहिला त हाम्रो त्यो फङ्सन हुनु पर्यो है, फङ्सन हुनु पर्यो। फङ्सनलाई हामी यसरी रिप्रेजेन्टेसन गर्छौँ फिगरमा। फङ्सन हुनु पर्यो, पहिला त हाम्रो त्यो के हुनु पर्यो, फङ्सन हुनु पर्यो। ओके, पहिला हाम्रो त्यो फङ्सन हुनु पर्यो। जस्तो हेर त फर्स्ट हाम्रो क्लियरली फङ्सन हो, प्रत्येक आमाको प्रत्येक छोरा छन्। सेकेन्डमा हेर त एउटा आमाको एउटा छोरा, एउटा आमाको दुईवटा छोरा, यो पनि फङ्सन हो। भनेपछि अल एलिमेन्ट अफ डोमेन भनेको all element of set A, all element of set A is known as यो फिगर ए छ, यो फिगर बी छ है हाम्रो, is known as domain भन्छ। ओके, तपाईहरुले कन्फ्युज नहुनु, सेट ए र सेट बी जो छ त्यसमा चाहिँ every element of set A जो छ त्यसलाई नै हामी डोमेन भन्छौँ। Every element of set A, every element of set A is known as domain भन्छ है त। डोमेन भनेको अब हेरौँ त फिगर एमा हाम्रो डोमेन के भयो? फिगर एमा हाम्रो डोमेन भनेको यो पुरै फिगर एमा बीमा हाम्रो दुइटै क्लियर छ हैन। सबैमा लगभग डोमेन भनेको हाम्रो जति पनि लियौँ सबैमा एउटै आउँछ। फिगर ए र बीमा हाम्रो डोमेन भनेको के छ भन्दाखेरि डोमेन भनेको 1 2 3। डोमेन भने हाम्रो के छ 1 2 3। सेट ए को त्यो एलिमेन्ट जो चाहिँ हाम्रो के छ भन्दाखेरि सेट ए को प्रत्येक एलिमेन्ट जो एरो खाएको छ हैन, एरो खाएको छ अथवा सेट एमा भएको जति पनि एलिमेन्टहरू छ त्यो सबैलाई हामी के भन्छौँ भन्दाखेरि डोमेन भन्छौँ है, डोमेन भन्छौँ। अनि अब यसपछि हामी कोडोमेनमा जान्छौँ। Codomain, domain, okay, domain बुझ्नुभयो तपाईहरुले। All elements of set A is known as, set एमा भएका जति पनि एलिमेन्ट्सहरू छन् त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि डोमेन भन्छौँ, डोमेन भन्छौँ। सेट ए को एलिमेन्ट्सहरू जति पनि छ 1 2 3, हामीलाई सेटको रिप्रेजेन्टेसनमा गर्दाखेरि यसरी गर्यौँ, रिलेसनको उसमा गर्दाखेरि हामी यसलाई फरक तरिकाले रिप्रेजेन्टेसन गर्छौँ हैन। त्यसैले अर्को अब हामी रेन्जमा जाउँ, रेन्ज भन्छौँ, कोडोमेनमा जाउँ। डोमेन पछि हाम्रो के छ कोडोमेन। कोडोमेन भनेको सेट बी को अल एलिमेन्ट, सेट बी को अल एलिमेन्ट भनेको कोडोमेन हो, कोडोमेन। ओके, कोडोमेन भन्छ। Every elements of B is known as codomain. Okay, codomain भनेको ए सेट ए को प्रत्येक एलिमेन्ट भने डोमेन हो सेट बी को। त्यसै गरिकन सेट बी को प्रत्येक एलिमेन्ट भने हाम्रो के हो? कोडोमेन हो। ओके, कोडोमेन हो। त्यसैले अब हाम्रो फिगर ए र बी मा हेरौँ त, फिगर ए र बी मा, फिगर ए र बी मा हेरौँ, ए र बी मा हाम्रो कोडोमेन भने के भयो भन्दाखेरि कोडोमेन भने हेरौँ त 4 5 6, 4 5 6। यहाँ चाहिँ अब तपाईहरुले एउटा कुरा के बुझ्नु होला भने एसोसिएट 6 एसोसिएट भएको छैन, यसलाई कोडोमेन मान्ने कि नमान्ने भन्ने कुरा छैन, यो पनि कोडोमेन हो। त्यसैले नर्मल्ली सेट ए मा जति एलिमेन्ट्सहरू छन् त्यो डोमेन भयो, सेट बी मा जति एलिमेन्ट्सहरू छन् त्यसलाई हामी कोडोमेन भन्छौँ। अब यसपछि हाम्रो रेन्जको कुरा छ, रेन्जको कुरा। ओके, रेन्जको कुरा। अब हेरौँ त रेन्ज भनेको image of domain is known as range भन्छ। Okay, image of domain, image of domain भनेको त्यसलाई चाहिँ हामी के भन्छौँ? रेन्ज भन्छौँ। इमेज अफ डोमेन, डोमेनको जो जो इमेज बनेको छ त्यसलाई चाहिँ हामी रेन्ज भन्छौँ, अथवा सेट बी को त्यो एलिमेन्ट जो चाहिँ सेट ए को एलिमेन्टसँग एसोसिएट भएको छ त्यसलाई नै हामी रेन्ज भन्छौँ। Elements of set B, range भने के हो भन्दाखेरि रेन्ज भनेको रेन्ज RANG, range भनेको elements of set B that are associates with set A, with elements of set B that are associated with elements of set A. Okay, अथवा सेट ए को जो चाहिँ जति पनि एलिमेन्ट्सहरू छ तिनीहरूको इमेज भएका एलिमेन्ट भने नै हाम्रो रेन्ज हो है त। डोमेन भनेको सेट ए को प्रत्येक एलिमेन्ट, सेट ए को प्रत्येक एलिमेन्ट डोमेन भयो, सेट बी को प्रत्येक एलिमेन्ट भनेको कोडोमेन भयो। अब रेन्ज भनेको सेट बी को नै एलिमेन्ट हो, तर के हुनु पर्यो भने त्यो ए सँग चाहिँ एसोसिएट हुनु पर्यो। जस्तो फिगर 1 को केसमा, फिगर ए को केसमा हाम्रो रेन्ज भनेको के हो भन्दाखेरि 4 5 6, 4 5 6, 4 5 6 हो हैन, 4 5 6, किनभने 4 पनि एसोसिएट छ ए को एलिमेन्ट 1 सँग, 5 पनि एसोसिएट छ ए को एलिमेन्ट 1 2 सँग, त्यसै गरिकन 6 पनि एसोसिएट छ ए को एलिमेन्ट 3 सँग। ओके, यसरी एसोसिएट छ भने यसलाई चाहिँ हामी के भन्छौँ? रेन्ज भन्छौँ। त्यसै गरिकन फिगर बी को केसमा चाहिँ हाम्रो के छ भन्दाखेरि रेन्ज भनेको हेरौँ त फिगर बी को केसमा 4 5 मात्र लिन पाउँछौँ, 4 5 पनि लिन, सरी 4 5 मात्र लिन पाउँछौँ पनि होइन कि मात्र 4 5 मात्र लिन पाउँछौँ। त्यसैले हामीले के बुझ्नु पर्यो भने डोमेन भनेको सेट ए, सजिलो आइडिया, सेट एमा जति एलिमेन्ट छन् भएभरका डोमेन भयो, सेट बीमा भएभरका एलिमेन्ट कोडोमेन भयो। अनि रेन्ज भने पनि सेट बी का नै एलिमेन्ट हो, तर त्यो सेट एसँग एसोसिएट हुनु पर्यो। जस्तो फिगर 1 मा, फिगर एमा 4 5 6 सबै एसोसिएट छन्, तब हामीले रेन्ज भने 4 5 6 लियो। यो केसमा कोडोमेन र रेन्ज बराबर भएर हैन, कोडोमेन र रेन्ज के भएको छ? बराबर भएको छ। तर सेट बीमा यो फिगर 2 मा हेरौँ त, यो बी सेट बी को एलिमेन्ट्सहरू 4 5 6 छ, 4 5 मात्र एसँग एसोसिएट भएको छ ए को एलिमेन्टसँग, 6 चाहिँ छैन भने 6 लाई चाहिँ हामी रेन्जभित्र राख्न सक्दैनौँ, 4 5 मात्र हाम्रो के हुन्छ रेन्जको एलिमेन्ट्सभित्र चाहिँ पर्छ। ओके, यति भन्दैमा तपाईहरु यसबारेमा चाहिँ क्लियर हुनुभयो होला जस्तो मलाई लाग्छ। ओके, त्यसै गरिकन अब हामी नेक्स्ट उसमा जान्छौँ। नेक्स्ट उसमा हामी इमेज र प्री इमेज। ओके, म फेरि तपाईहरुलाई भन्छु एकचोटि, सेट ए को प्रत्येक एलिमेन्ट भने डोमेन, सेट बी को प्रत्येक एलिमेन्ट भने इमेज भन्छ कोडोमेन, ओके, इमेज पनि हो कोडोमेन पनि हो, कोडोमेन भन्छ भने सेट बी को त्यो एलिमेन्ट जो चाहिँ एसँग एसोसिएट भएको छ त्यसलाई हामी रेन्ज भन्छ। यसको अर्थ कोडोमेन र रेन्ज बराबर पनि हुन सक्छ, नहुन पनि सक्छ। ओके, जस्तो एमा हेरौँ त फिगर एमा कोडोमेन र रेन्ज बराबर छन् भने फिगर बीमा कोडोमेन र रेन्ज बराबर छैनन्। ओके, त्यसै गरिकन अब हामी जान्छौँ फेरि इमेज र प्री इमेज, इमेज र प्री इमेज भन्नेमा। ओके, अब यो डोमेन रेन्ज कोडोमेनका लागि चाहिँ फङ्सनको उसमा चाहिँ हामी जानुपर्छ। तर अब यो इमेज र प्री इमेजका लागि, इमेज र प्री इमेजका लागि चाहिँ हामीले के हो भन्दाखेरि एलिमेन्टको आधारमा गर्ने हो। कुनै पनि एलिमेन्टको यो इमेज भयो, यो एलिमेन्टको चाहिँ यो प्री इमेज भयो भनेर हामी त्यसरी डिफाइन गर्छौँ। ओके, त्यसैले यो चाहिँ फङ्सन भन्दा पनि हामी एलिमेन्टका आधारमा डिफाइन गर्ने हो। जस्तो हेरौँ त अब यो तपाईँहरूलाई यहाँ बुझ्न सजिलो, वानको इमेज भनेको 4, 2 को इमेज भने 5, 3 को इमेज भने 6, 1 को इमेज भने 4, 2 को इमेज भने 5, 3 को इमेज भने 5 हो। त्यसैले सेट बी को त्यो एलिमेन्ट सेट ए र सेट बी छन् भने त्यति बेला सेट ए बी को त्यो एलिमेन्ट हैन जो चाहिँ सेट ए सँग चाहिँ एसोसिएट भएको छ अथवा बाण खाएको छ भने त्यसलाई हामी त्यसको इमेज भन्छौँ। जस्तो इमेज अफ यो फिगर 1 को, फिगर ए को है, फिगर एमा हामीले के भन्छौँ भने इमेज भनेको के हुने भयो 4 5 6, 4 5 6 इमेज। अब यसरी लेख्नुभन्दा पनि image of 1 is 4, image of 1 4 भयो यहाँनिर, इमेज अफ 2, 2 भने 5, इमेज अफ 3 भने कति भयो 6 भयो। यसरी ए को बाण खाएको बी मा 4 छ, 2 को बाण खाएको 5 छ, 3 को बाण खाएको हाम्रो कति छ 6 छ, एरो खाएको। त्यसै गरिकन इमेज, यसै गरिकन फिगर 2 मा बी मा हेरौँ, फिगर बी मा इमेज अफ 1 भने 4 हो, इमेज अफ 2 भनेको 2 र 3, 2 एन्ड 3 भनेको के हो 6 हो, सरी 5 हो, 5 6 होइन, 6 को कुनै 6 कसैको पनि इमेज छैन यहाँ। त्यसैले हामीले के बुझ्नु पर्यो भने इमेज भन्ने बित्तिकै सेट ए र सेट बी छ भने बी को एलिमेन्ट्स हो जो चाहिँ ए सँग एसोसिएट भए हुनु पर्यो, एसोसिएट भएको छैन भने भन्न मिल्दैन। अनि प्री इमेज भनेको यसको ठ्याक्कै उल्टो, सेट बी को एलिमेन्टलाई हामी इमेज भन्छौँ भने सेट ए को एलिमेन्टलाई चाहिँ हामी बी को प्री इमेज भन्छौँ हैन। प्री इमेज, इमेज अफ, अब जस्तो यसमा चाहिँ हामीले डिफाइन गर्दाखेरि image of set A, set A को केसमा गरे हामीले, सेट ए को केसमा गरे हो भने सेट ए को केसमा चाहिँ हामीले गरे हो भने सेट ए को केसमा चाहिँ हामीले गरे हो भने सेट ए को केसमा चाहिँ हामीले गरे हो भने ओके, सेट ए को केसमा गरे हो भने प्री इमेज भने सेट बी को केसमा हो। Pre image of set B, set B को केसमा हेरौँ त 4 को प्री इमेज फिगर 1 मा है, फिगर ए मा 4 को pre image of 4, pre image of 4 भनेको 1, प्री इमेज अफ 5 भनेको 2, प्री इमेज अफ 6 भनेको कति हो 3। त्यसैले हामीले के बुझ्नु पर्यो भने सेट ए र सेट बी दुईवटा सेट दिया छ भने हामीलाई त्यति बेला सेट बी को एलिमेन्ट भनेको ए को इमेज भयो, तर ए सँग एसोसिएट चाहिँ हुनु पर्यो। ओके, त्यसै गरिकन सेट बी दिया छ भने सेट बी को एलिमेन्ट जो एलिमेन्ट्सहरू ए सँग एसोसिएट भएको छ त्यसलाई हामी प्री इमेज भन्छौँ। जस्तो त्यसको ठ्याक्कै उल्टो गर्ने, 1 को इमेज 4, 2 को इमेज 5, 3 को इमेज 6 भयो भने 4 को प्री इमेज भने 1 हो, 5 को प्री इमेज भने 2 हो, 6 को प्री इमेज भने के हो? 3 हो। त्यसै गरिकन फिगर 2 मा, फिगर बी मा, ओके, फिगर बी मा अब हामीले के लिनु पर्यो भने फिगर बी मा प्री इमेज भन्ने बित्तिकै सेट बी तिर हेर्ने, प्री इमेज अफ 4, 4 भनेको 1, प्री इमेज अफ 5 भनेको 2 एन्ड 3, 2 एन्ड 3। त्यसैले नर्मली हामी के बुझौँ भने सेट ए को, जस्तो हामीले अगाडि भनेको थिएँ, कुनै पनि फङ्सनमा सेट ए को प्रत्येक एलिमेन्ट्स डोमेन, प्रत्येक सेट बी को प्रत्येक एलिमेन्ट कोडोमेन भनेको थियो, त्यो फङ्सनको केसमा हो। तर एलिमेन्टको आधारमा हेर्दाखेरि सेट ए को प्रत्येक एलिमेन्टको इमेज भनेको सेट बी को एलिमेन्ट हो, तर एसोसिएट चाहिँ हुनु पर्यो। सेट बी को प्रत्येक एलिमेन्टको प्री इमेज भनेको सेट ए को एलिमेन्ट हो, यति बुझ्नु होला। ए को एलिमेन्ट बी सँग जो एसोसिएट भएको छ त्यो इमेज भयो, ओके। त्यो बी को एलिमेन्ट जो ए सँग एसोसिएट भएको छ त्यो भने प्री इमेज अफ बी भयो। त्यसैले के भन्छ, सेट ए र सेट बी छ भने इमेज अफ सेट ए भन्छ अनि pre image of set B भन्छ। ए को प्री इमेज सोध्यो भने ए को प्री इमेज छैन, प्री इमेज छैन, ए को इमेज मात्र छ बी मा, ओके। अनि बी को इमेज सोध्यो भने बी को इमेज पनि छैन। त्यसैले यसमा तपाईहरु कन्फ्युज नहुनु होला, ओके। हामीले आज के गर्यौं भने फंक्सनको डेफिनेसन गर्यौं, फंक्सन कसरी चिन्ने त्यो आमा र छोराछोरीको रुलबाट पनि गर्यौं। अनि त्यसै गरिकन डोमेन भने के हो, रेन्ज भने के हो, ओके, अनि कोडोमेन भने के हो, अनि त्यसै गरिकन हामीले चाहिँ इमेज भने के रहेछ, त्यसै गरिकन प्री इमेज भने के रहेछ, यो बारेमा चाहिँ डिस्कस गरिसक्यौं, ओके। त्यसैले सेट ए मा भएको प्रत्येक एलिमेन्ट भने डोमेन भयो, ओके। बी मा भएको प्रत्येक एलिमेन्ट भने कोडोमेन भयो। बी मा भएको प्रत्येक एलिमेन्ट जो चाहिँ बाण खाएका छन् त्यसलाई हामी रेन्ज भन्छौँ, बाण नखाएका पर्दैनन् त्यसमा, ओके। त्यसै गरिकन अब फंक्सनको आधारमा, फंक्सन भयो भने त त्यो हुन्छ, फंक्सनको आधारमा नभएर एलिमेन्टको आधारमा लिँदाखेरि ए को एलिमेन्टको इमेज भनेको बी को एलिमेन्ट हो, तर त्यो एसोसिएट भए हुनु पर्यो, बाण खाया हुनु पर्यो, ओके, बाण खाया चाहिँ हुनु पर्यो। बी को एलिमेन्टको प्री इमेज भने सेट ए को एलिमेन्ट हो है, तर त्यो बाण खाएको चाहिँ हुनुपर्छ, ओके। त्यसैले अब ए को प्री इमेज भन्यो भने छैन, बी को इमेज भन्यो भने छैन। सो इमेज अफ ए भनेको बी हो, प्री इमेज अफ बी भनेको के हो, ए हो। यसरी तपाईहरुले यसलाई चाहिँ सजिलो रूपमा चाहिँ लिनु होला, ओके। ल अब यसो गरौँ, हाम्रो भिडियो अलि लामो भइसक्यो, त्यसैले म अब नेक्स्ट भिडियो लिएर आउनेछु। आशा छ तपाईहरुले मेरो भिडियो मन पराउनु हुनेछ। मन पराएमा लाइक सेयर गर्नुहोला, सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। Okay, thank you.